नमस्ते, मेरो नाम नुमकान्त गैरे, वालिङ नगरपालिका वार्ड नम्बर 9 राउतडाँडा। पुरानो कृषि पशुपालन फर्म दर्ता गरी अहिले चाहिँ 46वटा बाख्राको छ र भैँसी 3वटा मुर्रा र कुखुराहरू पनि छन्, कालिज अनि फाइटर, कडकनाथ विभिन्न जातका थोरै थोरै गरी पालेको छु। पहिला 2 वर्ष 3 वर्ष पहिला साउदी अरबमा काम गरेर अनि 5 वर्ष बसेर यहाँ फर्केर आइसकेपछि कोरोनाको कारणले फेरि जान नपाएको अनि त्यसपछि अब अर्काको देशमा निर्भर गर्नुभन्दा आफूले केही गरौँ भन्ने उद्देश्यले आफ्नै ठाउँमा यो कृषि पेसालाई मैले चाहिँ सुरुवात गरेको छु। अहिले यो घाँसहरू पनि लगाएको छु आफ्नो रोपनीमा। यो ढाले घाँस, भुइँ घाँस, नेपियर, सुपर नेपियर, अरू यो मण्डला, भट्टमासे विभिन्न जातको घाँसहरू लगाउँदैछु। मसँग मोयर जात अनि परस, परी, लोकल छन् बाख्राहरूमा। त्यसै क्रममा मेरो चाहिँ पहिला यो खोर उता साङ्ग्रो थियो, अनि यो पछि यो सप्तरङ्गीको कार्यक्रम अनुसार अनि परेर अनि मैले चाहिँ नयाँ खोर यता बनाएर अनि अहिले यसरी आधुनिक खोर बनाएर काम गरेको छु। सप्तरङ्गी सहकारी संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो लागि यो कार्यक्रम पारिदिनु भएकोमा। अब विदेश जाने तर्खरमा थिएँ, उहाँहरूले नै भन्नुभयो विदेश जानुभन्दा हामीले यस्तो कार्यक्रम गर्दैछौँ, हामीहरूबाट सहयोग हुन्छ यसरी गऱ्यो भने भनेर चाहिँ म आफैले सुरुवात गरेँ।
के छ यो उत्पादनहरू, तपाईँको उत्पादनहरू बिक्री वितरण पनि गर्नुभएको छ होला?
उत्पादन अहिले चाहिँ मासुको लागि भनेर चाहिँ यो अहिले गएको दसैँमा चाहिँ त्यही 10वटा जति पाठा अलि सानै थियो, अनि त्यो मासुको लागि बेचेँ। अनि त्यसपछि चाहिँ अहिले त्यस्तो उत्पादन छैन, भर्खर हुँदैछ। अनि लगानीको क्रममै छु अहिलेसम्म, 2 वर्ष भयो। भैँसीको दुध चाहिँ बजार लान्छु वालिङमा।
कति यो बोयरहरू पनि तपाईँले अब बोयर क्रस गर्नुभएको छ, बोयरहरूलाई के बिक्री प्रजननको लागि बिक्री वितरण गर्ने काममा चाहिँ कति रेटमा बिक्री वितरण गर्ने गर्नुभएको छ, के छ?
मैले अहिले फर्स्ट टाइम एउटा पाठा 65.5%को थियो, उहाँहरू आउनुभयो, जोखेर भन्दा पनि यसै अब लैजानुहोस् न भनेर 30-32 किलो कतिको थियो, मैले चाहिँ 24,000 रुपियाँमा उहाँहरूलाई दिएँ। अहिले मसँग भएको यो 87को हो, यो त्यो चाहिँ 75को हो। यो अर्जुन तिवारी दाइकोबाट लिएर आएको, अनि म चाहिँ मेघनाथ दाइकोबाट। र अहिले यिनीहरू यसबाट करस भएर जन्मिएका, यो 75बाट करस भएर जन्मिएको, माउ कोही 75को कोही 50को, यिनीहरूबाट जन्मिएका पाठपाठी हुन्। मसँग 81सम्मको अहिले जन्मिएको छ घरमा।
यो बाख्रामा चाहिँ खास एकदमै जान्नुपर्ने तपाईँलाई अब 2 वर्षको अनुभव छ, के रहेछ बाख्रामा एकदमै? अब अरू साथीहरू जो बाख्रा पाल्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि बाख्रा पालन गर्नुभन्दा अगाडि केही गर्नुपर्ने कामहरू?
बाख्रामा पाल्नुभन्दा पहिला हामीले चाहिँ घाँसको चाहिँ एकदम एकजना गर्नुपर्दो रहेछ घाँस, त्यसपछि चाहिँ खोर, जति राम्रो खोर बनाए चाहिँ हामीलाई काम गर्न सजिलो पर्दो रहेछ। अनि त्यसपछि बाख्रामा लाग्ने आन्तरिक र बाह्य परजीवी, त्यसको बारेमा चाहिँ आफूले उपचार गर्न सके आफूले, नभए प्राविधिक सरहरूसँग सल्लाह गरेर त्यसको चाहिँ गर्नुपर्दो रहेछ। अनि मेन भनेको बाख्राको लागि घाँसै चाहिँदो रहेछ। घाँस प्रशस्त भयो भने चाहिँ बाख्रा पाल्नलाई खासै गाह्रो छैन।
अरू केही कुराहरू बाख्रा पालन गर्दाखेरि जान्नुपर्ने, ख्याल गर्नुपर्ने अरू के के कुरा हजुरको अनुभवले के भन्छ? अब जस्तो रोगहरूको कुरा, भ्याक्सिनेसनका कुरा होला, घाँसहरू
भ्याक्सिनेसन त अब यो पिपिआरको अब नगरपालिकाबाट सरहरू आएर लगाइदिनुहुन्छ के अरे, त्यो चाहिँ लगाउनु पनि जरुरत रहेछ। अब बाहिरबाट आएको बाख्राहरूमा रोग सर्ने क्यार्ने हुने अनि बाख्राहरू सबै मर्ने हुँदो रहेछ। मैले फेरि तालिम लिएको छैन अहिलेसम्म, कुनै पनि प्राविधिक तालिम नलिएको हुनाले त्यस्तो प्राविधिक सम्बन्धी त्यति धेरै नलेज छैन। मैले आफ्नै त्यो युट्युबमा हजुरहरूको अब यसरी हेरेर अनि त्यसैबाट आफूले जानेको गर्दछु। यो 75को माग हो, यो 50को हो, यो दुईवटा जुम्ले अब 75को यो पनि, एउटा यो कलरमा एउटा डिस कलरमा।
कति जति लगानी गर्नुभयो यो खोर बनाउँदाखेरि? कति बाई कतिको छ? एकदम
यो 18 बाई 40, 18 बाई 40को, अनि उचाइ 5.5 6 हो, माथि चाहिँ यसबाट 5.5, हामी बसेकोबाट 5.5, यो बिचको 8।
18 बाई 18 फुट 40को छ। यसको उचाइ कति छ? यो चाहिँ यहाँ हामी यो फलेकबाट 5.5 छ। यो चाहिँ बिचको 8 राखेको छ।
हजुर,
यो कति खर्च जति लाग्यो यो तयार गर्दाखेरि?
यसलाई त्यही 8-9 लाख रुपियाँ चाहिँ, 9 लाख रुपियाँ चाहिँ लागेको छ।
8-9 लाख रुपियाँ।
अनि बाख्राहरू चाहिँ किन्नको लागि चाहिँ छुट्टै छ फेरि।
बाख्राको लागि छुट्टै लगाएको तपाईँ।
हजुर, संरचनाको लागि मात्रै त्यति।